होइन होइन सर, त्यही त भन्न खोजेको होइन सर।
ल। होइन होइन सर, हो, साँच्ची हो। सर।
यसो रमाइलो हामी दुईजनाको बिच।
माइन्ड नगर्नुहोस् होला है। अब यस्तै छ। अब कास्टिङ त राम्रो छैन, कमेडी हान्नै आएको हो सर यहाँ म अब।
होइन, कास्टिङ बबाल छ नि, ओइ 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 ओइवाला त अति थियो।
होइन कि सर, यस्तो भयो कि मेरो फर्स्ट टाइम पनि भए, अनि अब त्यो गेम हेर्ने कि बोल्ने कि भनेर कन्फ्युज भयो कि म।
कास्टिङ आकाश।
सर, म त एकदम एक्साइटेड भएँ यो म्याचको लागि।
हो है, भुल्नु चाहिँ हुन्न नि यति सजिलै अरे। यो वाला नि आकाशले नै गर्नुपर्छ अरे।
एकदमै एक्साइटेड भएको छु है दोस्त है सर है, यो गेमको लागि म कता कता, किनकि मलाई चाहिँ कहाँ लाग्छ भनेपछि यो दुईटा प्लेयर जुत्ने नै वाला छन् क्या पुरै। मामालाई देख्नुहुन्छ, मामाको एग्रेसन यहाँ सिधै, मामाको एग्रेसनलाई के आज
हुँदैन फेरि।
तर एचएस डेन्जर पनि आज केही कम हुनुहुन्न है। एचएस डेन्जरको पनि हामीले तारिफ माथि तारिफ एकदम सुनेका छौँ।
डेन्जरको योभन्दा अगाडिको राउन्डमा पनि मैले भनिहालेँ, यो प्लेयर अलिकति डेन्जरियस नै रहेको छ है त। बाई the way, तपाईँहरूले नोटिस गर्नु यो प्लेयरलाई, यो प्लेयरले यस्तो मिठो हान्छन्, यस्तो मिठो हान्छन् एचएस डेन्जरले। एलसी मामा जे होस्, यो म्याच कतै न कतै म एकदम टाइट देख्छु अहिलेको लागि हाम्रो फ्ल्यास सर होइन?
हजुर हो, एकदम टाइट हो सर।
एकदमै टाइट देख्छु। त्यस्तो त्यो हेभी लिडमा नजाला, किनभने म्याचको स्टार्टै डेन्जर
आउँछ होला मामाको यो सर्टले गर्दा, किनकि टिडिएम खेल्दाखेरि तपाईँले यस्तो सर्ट खानु भएपछि कता कता दिमागतिर चोट त
तपाईँको बुझ्नु भएन, ब्लाट हानेर ब्लाङ्गै लडाएको झापड हो नि।
तर सर मामाको एकदम राम्रो देख्न सकेका छौँ है हामीले यहाँ सर, यहाँ यता।
ओ ल ताली नै मार्नुभयो त अनि।
होइन सर, मान्छे देख्नु भएन के। होइन होइन सर, यस्तै छ अब दुईजनाको भनाइ नै अनम्याच नै देखिरहेको छु मैले अहिलेसम्म। अब उहाँहरू एकदमै I guess होल्ड नै खेल्नुहुन्छ होला।
हेर्नु नि बच्चा उफ्रे जस्तो कि।
होइन होइन मामा,
होइन, अनि सर, अनि ताली नै बजाइदिएको अनि सर यसपालि।
त्यो ओइ ओइ सर गेमतिर ध्यान दिनुहोस् न।
ओ ल ल ल ल ल ल ल, माफी मुस्किल ल।
अबि गाँडमारा सर्ट फेरि हान्न सक्नु भएको छ यहाँ डेन्जर सरले एकदम है। यो होइन सर, यो तर तपाईँलाई थाहा छ यो गाँडमारा सर्टमा गोली लाग्दैन नि तपाईँको। त्यो गाँडमारा सर्ट हानेर उडेर आइसकेपछि सक्यो। यो नेड हो।
ल,
ओहो, ब्लन्डर भएको छ
ल। minus.
this is a blunder now, this is a blunder.
यहाँ सर है।
तपाईँ के गर्नुभएको एचएस डेन्जर?
मामाले फेरि चानसमा डानस हानिहाल्नुहुन्छ है यहाँ है, ड्यामेज खाइसक्नुभयो।
This is a big mistake.
होइन होइन सर, फरक पर्दैन होला हाम्रो डेन्जरलाई, किनकि उहाँको गन पावर कडा नै छ, कन्फिडेन्स।
-1 खाइसक्नु भएको छ एचएस डेन्जरले। बाई the way, तपाईँ हातमा नेट कुक गर्नुहोस्, तपाईँसँग चान्स रहेको छ। अफ एङ्गल, राम्रो ड्यामेज डिल एलसी मामाको साइडबाट। ल ल ल, के थियो यो फेरि? एमले त डाँडै क्रस गरिदियो जस्तो गर्यो त अनि हान्दा हान्दै।
अति नै अति नै इम्प्रेसिभ है यो सर्ट चाहिँ सर।
आकाश आकाश उफ्रे।
होइन, हाम्रो मामा चाहिँ किन रागो जस्तो घुस्ने प्रयास गर्दै हुनुहुन्छ यार?
ल
ल्या,
ल।
ओके, यहाँनिर
साँडे जस्तै घुस्नुहुन्छ त अनि मामा त त्यो हलो जोतेको जस्तो घुस्नु भएको छ।
यही ठाउँमा हो पहिलो पोइन्टको झड्का लागेको एलसी मामालाई। एन्ड then off angle जानुहुन्छ, राम्रै जिगल दिनुहुन्छ। अब त प्लेयर पिक्सलमा रहनु भएको छ, टचअप मात्रै चाहिएको एचएस डेन्जरलाई। बट राम्रो मौका रहेको थियो अर्को एउटा पोइन्ट एड गर्ने पनि एचएस डेन्जरसँग, बट त्यो मौका अहिलेको लागि गुमिसकेको छ हातबाट।
बट एलसी मामा स्टिल डिसएडभान्टेजमा रहनु भएको छ भनेपछि यो डिसएडभान्टेजलाई कसरी कन्भर्ट गर्नुहुन्छ एडभान्टेजमा भन्ने कुरा। Okay, look at the connection, that was a crazy connection. Okay, LC मामा N1, उहाँ N1 होइन अहिलेको लागि बाई the way, but अब पास्टमा रहनुभएको थियो, त्यही भएर हुन्छ नि राख्नुभएको। यसपालि फेरि अब ऱ्याङ्किङमा आउँछु म नम्बर वानमा भन्ने सायद उहाँको सोच हुनसक्छ। बट 2-4को स्कोर लाइन रहेको छ, डबल पोइन्टको लिड रहेको छ स्टिल एचएस डेन्जरसँग। बट थोरै मिस्टेक गर्नुभएको छ उहाँले, त्यो मिस्टेक अब कतिको भारी बन्नेवाला छ उहाँको लागि भन्ने कुरा हो। बट पुस त गर्नुपर्ने हुन्छ एलसी मामाले नै, किनभने लिड चाहिएको छ उहाँलाई अथवा म्याचलाई इक्वलाइजर गराउनु छ। ओके, कास्टिङ डेस्क फेरि पनि हामीले फर्काइदिनेवाला छौँ हाम्रो एरी फ्ल्यास सरलाई।
सर।
ऊ नाइस सट।
ओहो, अब यहाँ तारिफ गऱ्यो भने केटाहरूले बायस भनिदिन्छ, ठिकै छ, एभरेज सर्ट हो मामाको है। अब डेन्जरको -1 छ भनेपछि ड्र होइन सर? त्यो ड्रमा नजाने है।
अहिलेको लागि त त्यो अहिले पछि काउन्ट गरौँला, अहिलेको लागि चाहिँ लिडै भन्दै गरौँ।
हजुर हजुर सर, हजुर हजुर। डेन्जरको पिक पनि डेन्जरै रहेछ है यहाँ सर है। अब सर तर डेन्जरले यहाँ प्रायः जस्तो कन्टेनरतिरै तानेर हान्ने प्रयास गर्नुभएको छ र मामाले पुस गर्नुभएको छ। यसै साथमा मामाको पुस हामीले देख्न सक्छौँ यहाँ। अब मामाको अब ट्याक्टिक्स हेर्नुहोस् है, राइटबाट उहाँले एङ्गलै च्यापेर हान्ने प्रयास गर्नुभएको छ मलाई लाग्छ। ओहो, यो एङ्गलमा नहग्नु पर्ने थियो मामाले, फेरि झन्डै गाडमा आएर सर्ट ट्राई त गर्नुभयो, ठिक छ, तर यो सर्ट एकदमै घातक परेको छ मामालाई।
ल।
उहाँ लेफ्टबाट आएर जिगल हानिदिनु भएको छ उहाँको राइट एङ्गलमा। अब यो सर्टले पनि धेरै कुराहरू फरक पर्नेछ। मामा एकदमै साँडे घुस्या जस्तो घुसेर अब मार्ने प्रयास पनि राम्रो छ, ठिक छ, ठिक छ। यो पोइन्ट
ठिक छ ठिक छ ठिक छ,
ठिक छ।
गेम एकदमै इन्ट्रेस्टिङ, मैले भनेको जस्तै र जुदाइ हुनेछ है यहाँ, हलो जोदाइ जस्तै, हलो जोत्दा कस्तो हुन्छ, जोतेको जोते।
पोइन्ट ठिक छ।
बिग ब्लन्डर गर्नु भइसकेछ मामाले।
बिग ब्लन्डर गरिसक्नु भएको छ मामाले।
यस्तो हान्नुहुन्छ नि एङ्गलमा त यो प्लेयरले, यो डेन्जर भन्ने प्लेयरले यस्तो हान्नु भएको छ नि एङ्गलमा त, एङ्गलमा एक पोइन्ट पनि हग्नु भएको छैन कि सर।
ओइ!
फर्केर पनि ओहो होइन होला।
Dangerous shot! Voila!
वल्ला म एकछिन निशब्द भएँ सर, कास्टिङ गर्नुहोस् होला है। कडा नै हान्नु
हुन्छ हुन्छ।
होइन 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 दाजु, होइन होइन, आकाश नै भन्नु।
डेन्जरले, मैले भनेको जस्तो अन्डर एस्टिमेट कसैलाई गर्नु मिल्दैन है सर यहाँ।
हो, 4-7को स्कोर लाइन रहेको छ अहिलेको लागि, 3 मिनटको समय अवधि रहेको छ। म थोरै कास्टिङ गरिहाल्छु अनि त्यस पछाडि हाम्रो ब्याक टु the हाम्रो अहिलेको मेन कास्टर हाम्रो आकाश सरलाई दिइहाल्छु, किनभने उहाँले एकदमै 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 अहिलेको लागि सबैजनालाई इन्टरटेन गरिरहनु भएको छ, रमाइलो भइरहेको छ। बट एलसी मामा आउनेवाला हुनुहुन्छ माथिबाट हाइटको एडभान्टेजको साथमा।
ओहो
सरी, हाइटको एडभान्टेजमा त एच डेन्जर हुनुहुन्थ्यो होला सायद, होइन आकाश सर?
होइन, मामा हुनुहुन्थ्यो सर।
ए मामै हुनुहुन्थ्यो है। ठिक छ, भनेपछि मैले ठिकै भनेको रहेछु।
हजुर
हल्का कन्फ्युजन क्रिएट भएको छ यहाँनिर मेरो दिमागमा, किनभने फ्ल्यास सरको कमेन्ट्री नै गुन्जिरहेको छ क्या सर।
हजुर हजुर, त्यो फर्स्ट पोइन्टले गर्दा होला सर, त्यो फर्स्ट पोइन्टले गर्दा होला सर तपाईँको त्यस्तो भएको, तपाईँको पनि चोट पुग्यो कि कता कता हेडफोन
होइन होइन सर, म त एकदम काम। ओहो, हेडफोन छैन कि क्या हो, हेडफोन छैन कि क्या हो। ओके, 6-7मा ल्याइसक्नु भएको छ, राम्रै लिड रहेको थियो एचएस डेन्जरसँग।
होइन, म पनि पहिला N1 थिएँ भनेर मामाले यो सर्ट हानिदिनु भएको छ है, यो सर्ट चाहिँ म पनि कम छुइनँ भनेर।
हो म पनि कम छुइनँ भनेर यहाँनिर एकदमै कडा प्रस्तुति एलसी मामाको साइडबाट पनि आइरहेको छ अहिलेको लागि। एचएस डेन्जर अगाडि त बढ्दै हुनुहुन्छ, फुल अन एग्रो मोडमा अलिकति डिफेन्सिभमा अलिकति विक देखिएको छ HS danger by the way. नभए जुन एग्रेसनमा यहाँले एङ्गल चेपेर पुस हान्नुहुन्छ त्यो कुरामा त डाउट नै छैन। एचएस डेन्जर एकदमै त्यो फायर यस्तो मिठो छ, क्रसर प्लेसमेन्ट यस्तो मिठो रहेको छ यो प्लेयरको, एकदमै पर्फेक्ट रहेको छ। बट एलसी मामा कस्तो छाँटकाट देखाउनेवाला हुनुहुन्छ यहाँनिर भन्ने कुरा हो। अब 1 मिनट 30 सेकेन्डको समय अवधि रहेको छ। एङ्गलको लागि दुवैजना जुधि नै रहनु भएको छ। फ्ल्यास ड्यामेज आउनेवाला छ। ओके, that was heavy damage. LC मामा चान्स रहेको छ, अपर्च्युनिटी रहेको छ, के कन्भर्ट गर्नुहुन्छ त यहाँनिर भन्ने कुरा हो। बट सही टाइममा कभरमा जानुहुन्छ। एलसी मामा हाइटको एडभान्टेज लिनेवाला हुनुहुन्छ। ओके, हाइटको एडभान्टेज रहेको छ एलसी मामा।
फेरि गाडमा आएर सर्ट खानु भइसकेको छ डेन्जरले।
ओके, कुन चट हो यहाँनिर फ्ल्यास सरले भन्दै हुनुहुन्छ यहाँनिर।
म चाहिँ यसलाई भाङ्रा सर्ट भन्छु, उहाँले चाहिँ गाँडमारा सर्ट भन्नुभएको छ। बट स्कोर लाइन अहिलेको लागि 7-7 रहेको छ। 1 मिनटको समय अवधि रहेको छ हामीसँग। बट एचएस डेन्जर रियलाइज गर्नुपर्ने हुन्छ कि उहाँले एउटा कुरा चाहिँ उहाँसँग डिसएडभान्टेज रहेको छ अहिलेको लागि। त्यो कुरा रियलाइज जति छिटो गर्नुहुन्छ त्यति छिटो राम्रो हो उहाँलाई। अब त पुसको लागि जानै पर्ने हुन्छ। एचएस डेन्जरसँग अप्सन छैन, किनभने नेटले ड्यामेज फेस गर्नुभएको छ एलसी मामाले। तपाईँको नेट हान्दा अलिकति केयरफुल हुनु भएन भने डेफिनेटली गाह्रो बन्छ। 40 सेकेन्डको समय अवधि, म्याच कतै न कतै इक्वल गर्छु कि भन्ने सायद एचएस डेन्जरको सोच हुनसक्छ। त्यो सोचमै परिवर्तन पनि हुनसक्छ है त। फेरि एलसी मामा राम्रो एडभान्टेज रहेको छ अब त उहाँसँग पनि। म्याच कन्भर्ट गर्न खोज्दै हुनुहुन्छ एलसी मामा यति बेला।
कतै न कतै डेन्जर पनि उफ्रेर जानुहुन्छ कि मामा जस्तै लास्ट टाइम सर? उहाँलाई इन्फर्म छैन नि त।
मलाई आइडिया रहेको छैन।
तर उहाँलाई आइडिया रहेको छैन। उहाँले के सोच्नु भएको छ, यो गेम ड्र नै छ, नेक्स्ट गेम चाहिँ धोबी नै हान्छु भनेर बस्नु भएको छ मामालाई।
10 सेकेन्ड। अब त गाह्रो रहेको छ एचएस डेन्जरको लागि, अब त गाह्रो रहेको छ। ओके जी मान,
अति नै इन्ट्रेस्टिङ गेम यो त।
अति नै इन्ट्रेस्टिङ गेम रहेको थियो, अति नै र जुधेको पनि हो। बट सानो मिस्टेक एचएस डेन्जरको साइडबाट देख्न पाइएको छ हामीले।
यस्तो र जुदाइ सर हामीले थोरै नै देख्न पाइन्छ क्या टुर्नामेन्टतिर।
भनेपछि अब नेटको बारेमा मैले हरेक टुर्नामेन्टमा तपाईँहरूलाई एक्सप्लेन गरिरहेको हुन्छु, but this is what it is.
एकदमै इम्प्रेसिभ है डेन्जर।
Okay जी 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 जी, अहिलेको लागि हामी म्यानेजमेन्टतर्फतिर छोडिदिउँ मलाई यो केसलाई। म्यानेजमेन्टले यहाँनिर एकछिन न बिजु नआत्त न, एकछिन पर्ख न। ओके, दुईजना प्लेयर।